मोरङको धनपालथान गाउँपालिका 5 बबियाकी 5 वर्षीय बालिकाको हत्या भएको छ। शुक्रबार रातिदेखि नै हराएकी बालिकाको शव स्थानीय दुर्गा आधारभूत विद्यालय अगाडि सडक छेउमा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा बालिका आतिका सरदारको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका गरिएको छ। उनी शुक्रबार राति हजुरआमासँग सुतेकी थिइन्। शनिबार बिहान करिब 3 बजे हजुरआमाले नातिनी बेपत्ता भएको थाहा पाएपछि हल्ला सुरु भएको थियो। गाउँभर बालिका चोरी भएको हल्ला फैलियो। छरछिमेक जुटेर खोजी गर्दा बिहानै 4:30 बजे घरदेखि करिब 150 मिटर टाढा दुर्गा आधारभूत विद्यालय अगाडि सडक छेउमा बालिकाको शव फेला परेको हो। मोरङ प्रहरीका डीएसपी कोपिला चुडालका अनुसार बालिकाका बुबा अक्षय सरदार र घर बनाउने मिस्त्री हुन्। उनकी श्रीमती पनि सँगै मजदुरी गर्छिन्। शुक्रबार अक्षय सालोसँग भारतको कटिहर गएका थिए भने आमा माइतीघर गएकी थिइन्। घरमा उनी उनका दुई दिदीभाइ, काका र हजुरआमा मात्रै थिए। आतिका हराएपछि गाउँभरि बच्चा चोरीको हल्ला चल्यो। झिसमिसेमै गाउँलेहरू एकीकृत भएर बालिकाको खोजीमा निस्किए। तर जब बालिकाको शव भेटियो, सबैको आशा निराशामा परिणत भयो। निर्दोष बालिकाको अनुहार हेर्ने साहस कसैको थिएन। प्रहरी आइपुग्दा गाउँ शोकाकुल भइसकेको थियो। शव भेटिएको स्थान हत्यास्थल नभई शव ल्याएर फालिएको ठाउँ जस्तो देखिएको प्रहरीको भनाइ छ। बालिकाका काका अनिस सरदारमाथि प्रहरीले आशंका गरेको छ। प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। अनिसले राति मदिरा सेवन गरेको स्वीकारेका छन्, तर उनले अपराधमा संलग्नता अस्वीकार गर्दै आएका छन्। मोरङ प्रहरीका डीएसपी कोपिला चुडालका अनुसार घटनास्थलको अवस्था हेर्दा घटना संवेदनशील रहेको जनाइन्। बालिकाको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। पोस्टमार्टम रिपोर्टपछि मात्रै हत्याको तथ्य बाहिर आउने प्रहरीले जनाएको छ।